नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रोचक खबर। आज हामी लिएर आएका छौँ देशका सबैभन्दा चर्चित, विवादित र गहिरो अर्थ राख्ने समाचारहरूको विस्तृत विश्लेषणमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ संसदमा प्रस्तुति नीति तथा कार्यक्रम, बालेन शाहको लुगा विवाद, रासपाको प्रतिक्रिया, रवि लामिछानेको कडा चेतावनी, दुर्गा प्रसाईका आरोप र अभिव्यक्ति, हर्क साङपाङका राष्ट्रपति र विवादास्पद भनाई, नेपाल भारत सम्बन्ध र लिपुलेक विवाद, स्मार्ट टेलिकम प्रकरण, सुकुम्बासी समस्या, श्रमिक अधिकार र अदालतको भूमिका र खेलकुद क्षेत्रको अपडेट। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हामी प्रत्येक विषयलाई गहिराईमा विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले संसदमा प्रधानमन्त्रीद्वारा नीति तथा कार्यक्रम। नेपालको सङ्घीय संसदमा प्रधानमन्त्रीले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। यो कार्यक्रम कुनै साधारण दस्तावेज मात्र होइन, यो देशको भविष्यको रोडम्याप हो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका मुख्य बुँदाहरू: आर्थिक सुधार र स्थायित्व, वैदेशिक लगानी भित्र्याउने रणनीति, रोजगारी सिर्जना, कृषि क्षेत्रको आधुनिकीकरण, शिक्षा र स्वास्थ्य सुधार, डिजिटल नेपाल अभियान। सरकारको दावी छ यो कार्यक्रमले नेपाललाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनेछ। तर यसको यथार्थ के हो? नेपालमा विगतमा पनि यस्तै महत्वाकांक्षी कार्यक्रमहरू आएका थिए, तर समस्या जहिल्यै एउटै रह्यो, कार्यान्वयन। विपक्षी दलको आरोप छ यो पुरानै कुरा दोहोरिएको हो, नयाँ केही छैन, जनतालाई झुक्क्याउने प्रयास हो। विश्लेषकहरू भन्छन् नेपालमा नीति राम्रो हुन्छ तर कार्यान्वयन कमजोर हुन्छ। यदि सो समस्या समाधान भएन भने यो कार्यक्रम पनि कागजमै सीमित हुनेछ। भाग 2, बालेन शाहको लुगा विवाद, शैलीकी असंवेदनशीलता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संसदमा लगाएको लुगा अहिले राष्ट्रिय बहस बनेको छ। प्रश्न उठेको छ, नेताको पोसाक कस्तो हुनुपर्छ? आलोचकहरू भन्छन् संसद एक गरिमामय संस्था हो, त्यहाँ औपचारिक पोसाक आवश्यक हुन्छ। तर समर्थकहरू भन्छन् यो व्यक्तिगत स्वतन्त्रता हो, नयाँ पुस्ताको प्रतिनिधित्व हो, पुरानो सोच तोड्ने प्रयास हो। यो विवाद वास्तवमा लुगा मात्र होइन, यो पुरानो राजनीति भर्सेस नयाँ राजनीतिको सङ्घर्ष हो। बालेन शाहले परम्परागत ढाँचा तोड्दै नयाँ शैली प्रस्तुत गरेका छन्, तर अझ प्रश्न बाँकी छ, के सबै परिवर्तन स्वीकार्य हुन्छ? भाग 3, रासपाको प्रतिक्रिया, समर्थन तर सतर्कता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नीति तथा कार्यक्रमलाई पूर्ण रूपमा अस्वीकार गरेको छैन। उनीहरूको भनाइ छ कार्यक्रम राम्रो छ तर कार्यान्वयन नै मुख्य कुरा हो। यो दृष्टिकोण निकै सन्तुलित देखिन्छ। रासपाले सरकारलाई चेतावनी दिएको छ, जनताले अब नतिजा चाहन्छन्, काम नगर्ने सरकारलाई स्वीकार गरिने छैन। यो सन्देशले देखाउँछ रासपा आफूलाई जिम्मेवार शक्तिका रूपमा प्रस्तुत गर्न चाहन्छ। भाग 4, रवि लामिछाने, हामीलाई नचलाउनुहोस्। रासपा सभापति रवि लामिछानेले कडा सन्देश दिएका छन्। उनको भनाइ, हामीलाई कसैले चलाउन खोज्यो भने सहदैनौँ, हामी जनताको पक्षमा छौँ। यो अभिव्यक्तिले दुई कुरा देखाउँछ, पार्टीभित्र अनुशासन कायम गर्ने प्रयास, बाह्य दबावको प्रतिरोध। नेपालको राजनीतिमा प्राय नेताहरू बाह्य प्रभावमा पर्ने आरोप लाग्ने गर्छ। रवि लामिछानेले त्यही धारणा तोड्ने प्रयास गरेका छन्। भाग 5, दुर्गा प्रसाई, भोको पेट र खाली खुट्टा। दुर्गा प्रसाईले सरकारमाथि कडा प्रहार गरेका छन्। उनले भने देशमा अझै पनि मानिसहरू भोका छन्, कतिपयसँग चप्पल पनि छैनन्। उनको यो अभिव्यक्तिले देशको यथार्थ झल्काउँछ। नेपालमा विकासका ठूला कुरा भइरहँदा पनि गरिबी अझै ठूलो समस्या हो, बेरोजगारी बढ्दो छ। उनको भनाइले सरकारलाई चुनौती दिएको छ, पहिले आधारभूत समस्या समाधान गर। भाग 6, हर्क साङपाङ, राष्ट्रवाद कि अतिवाद। धरानका मेयर हर्क साङपाङले फेरि एकपटक कडा अभिव्यक्ति दिएका छन्। सेना लिपुलेक पठाउनुपर्छ, भारतसँग नाका बन्द गर्नुपर्छ। यी भनाइहरू निकै संवेदनशील छन्। नेपाल भारत सम्बन्ध ऐतिहासिक रूपमा जटिल छ। यस्तो अवस्थामा यस्ता अभिव्यक्तिले कूटनीतिक तनाव बढाउन सक्छ। तर केहीले उनको समर्थन पनि गरेका छन्, राष्ट्रको पक्षमा बोलेका छन्। यसले देखाउँछ नेपालमा राष्ट्रवादको भावना बलियो छ। भाग 7, लिपुलेक विवाद, पुरानो समस्या नयाँ बहस। लिपुलेक कालापानी र लिम्पियाधुरा क्षेत्र लामो समयदेखि विवादमा छ। भारतको भनाइ यो हाम्रो क्षेत्र हो, नेपालको अडान यो हाम्रो भूभाग हो। यो विवाद केवल भूगोलको विषय होइन, यो राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय हो। समाधानका लागि आवश्यक छ कूटनीतिक वार्ता, ऐतिहासिक प्रमाण, अन्तर्राष्ट्रिय समझदारी। भाग 8, सुकुम्बासी समस्या कहिले समाधान हुन्छ? नेपालमा सुकुम्बासी समस्या दशकौँदेखि जटिल बनेको छ। हर्क साङपाङले आरोप लगाएका छन् सरकारले ध्यान दिएको छैन। यथार्थ के हो? धेरै मानिससँग बस्ने ठाउँ छैन, भूमिहीन नागरिकको सङ्ख्या ठुलो छ। सरकारले विभिन्न आयोग बनाएको छ तर समाधान अझै देखिएको छैन। भाग 9, बालेनमाथि आरोप, सत्य के प्रचार। दुर्गा प्रसाईले आरोप लगाएका छन् बालेन शाहले मजदुरलाई लात हाने, तर यसबारे कुनै प्रमाण सार्वजनिक भएको छैन। यो विषयले एउटा ठुलो प्रश्न उठाउँछ, राजनीतिमा आरोप कति सत्य हुन्छ? आजको डिजिटल युगमा हल्ला छिटो फैलिन्छ, सत्य पछि आउँछ। त्यसैले जनताले सचेत हुन आवश्यक रहेको छ। भाग 10, भोट कसलाई दिने, जनताको मनोविज्ञान। दुर्गा प्रसाईले भने जनताले अब बालेन र रविलाई भोट हाल्दैनन्, तर यथार्थ फरक हुन सक्छ। आजको नेपाली मतदाता सचेत छ, परिवर्तन चाहन्छ र स्थायित्व पनि खोज्छ।
अर्कोतर्फ सामाजिक सञ्जालले जनमत प्रभावित गर्छ। स्मार्ट टेलिकम प्रकरण। पूर्व सञ्चार मन्त्री जगदीश खरेलले आफू निर्दोष भएको बताएका छन्। मैले कुनै घोटाला गरेको छैन। नेपालमा भ्रष्टाचारको मुद्दा नयाँ होइन, तर समस्या के हो? अनुसन्धान ढिलो हुन्छ, दोषीलाई सजाय ढिलो हुन्छ। भाग 12, ट्रेड युनियन विवाद। श्रमिक अधिकारको प्रश्न। सरकारले ट्रेड युनियन खारिज गर्ने प्रयास गरेको भन्दै विवाद भएको छ। सर्वोच्च अदालतमा मुद्दा परेको छ। यो विषय किन महत्त्वपूर्ण छ? श्रमिक अधिकार लोकतन्त्रको आधार हो। यदि युनियन कमजोर भयो भने मजदुर कमजोर हुन्छ। अदालतको निर्णयले भविष्य निर्धारण गर्नेछ। भाग 13, क्रिकेट आशाको किरण। नेपाल ए टिम उत्तराखण्डमा क्रिकेट खेल्न जाँदैछ। यो अवसर किन महत्त्वपूर्ण? अन्तर्राष्ट्रिय अनुभव, नयाँ खेलाडीको विकास, देशको प्रतिष्ठा। नेपालमा क्रिकेट लोकप्रिय हुँदै गएको छ। यो खेलले देशलाई एकतामा बाँध्ने क्षमता राख्दछ। समापन र विश्लेषण। नेपाल कुन दिशामा छ? आजका सबै घटनाहरूलाई समेट्दा राजनीति परिवर्तनको चरणमा छ। नयाँ र पुरानो सोचबीच सङ्घर्ष छ। जनताको अपेक्षा बढेको छ। आर्थिक चुनौती अझै गम्भीर छ। अन्तर्राष्ट्रिय सम्बन्ध संवेदनशील छ। नेपाल अहिले एउटा मोडमा उभिएको छ। सही निर्णयले उज्जवल भविष्य, गलत कदमले थप सङ्कट। यदि तपाईँलाई यस्तो गहिरो विश्लेषण मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्।